एउटा गधा चाहिँ फ्रिल्यान्सर रहेछ, दिनभरि भारी बोक्दो रहेछ अनि हाम्रो दोहोरी रेस्टुरेन्टमा गएर नाच्दो रहेछ। कतारमा पनि दोहोरी रेस्टुरेन्ट रहेछ डाक्टर साहब। दुईटै गधाको बाटोमा हिँड्दै जाने क्रममा संयोगले भेट हुन्छ अनि राजाको दरबारमा बस्ने गधालाई दिनभरि भारी बोकेर खाने गधाले भन्छ, साथी तिमी त राजाको दरबारमा बसेको छौ, तिमीलाई त मस्ती होला नि है, यसो वाइन खाने गरेको छ कि छैन भनेर सोधेछ। राजाको दरबारमा बस्ने गधाले मुस्कान दिँदै भनेछ, के को वाइन खान पाउनु, राजाले सधैँ रामधुलाई गर्छ भनेछ। बुझ्नुहुन्छ रामधुलाई भनेको पिटाइ। त्यो दिनभरि भारी बोकेर खाने गधाले भन्छ, त्यो राजाको पिटाइ खाइ खाइ किन बस्छस्, छोड्दे दरबार, आइज दिनभरि भारी बोकौँला, बेलुका साथीभाइ दोहोरी रेस्टुरेन्टमा गएर मस्तीले नाचौँला भनेछ। राजाको दरबारमा बस्ने गधाले भन्छ, आउन थियो नि साथी, एउटा आशाले बाँचिराखेको छु, एउटा आशाले बसिराखेको छु। के हो त्यो आशा भन न। हेर न साथी, राजाको एउटा छोरी छे, को छे रे? छोरी छे। राजाले छोरीलाई गाली गर्ने बेलामा सधैँ एउटा डाइलग भनेको सुन्छु, हेर छोरी, यस्तै तिम्रो आनी बानी चाला चरित्र हो भने कुन दिन म तिम्रो गधासँग बिहे गरिदिन्छु, कतै राजाले छोरी दिन्छन् कि भन्ने आशा राखेको छु भनेछ। अन्तिममा मैले भन्न खोजेको के हो भने, एउटा गधामा त त्यति धेरै आशा छ, हामी त मान्छे हो कि होइन? आज हाम्रो खल्तीमा पैसा नभएर के भयो त, भोलि हुँदैन भन्ने त होइन नि। आज समस्या भएर के भयो त, भोलि त सम्भावना छ नि कि छैन? हो, त्यो आशा सदैव टिकाइराख्नुहोस्। रचनात्मक जीवनका लागि सदैव आशावादी हुनुपर्छ। Be optimistic, don't be pessimistic. सदैव आशावादी हुनुहोस्। सम्भव छ? आशावादी हुने मान्छेको चेहरामा स्वाभाविक रूपले मुस्कान हुन्छ। जो निराशावादी छ नि, त्यो व्यक्तिको चेहरामा मुस्कान हुन्छ। अब यो व्यक्ति आशावादी हो कि निराशावादी हो भनेर बुझ्नलाई उसको चेहरा हेरे पुग्छ। चेहरा यहीँ छ भने यो आशावादी मान्छे हो। अब जो गरेर बस्छ यो निराशावादी मान्छे हो भनेर बुझ्दा हुन्छ। ठिक छ। अब त्यो मर्न लागिसकेको मुसामा पनि आशा पलायो। उसले बिरालोलाई भन्छ, ए बिरालो दाई, बिरालो दाई, ल न मलाई यो जाँडको घ्याम्पोबाट निकालिदिए, म त फसेँ त। बिरालोले भन्छ, निकाल्न त निकालिदिन्छु, मैले के पाउँछु, मलाई के फाइदा हुन्छ, what is for me भनेछ। बिरालोले अब मर्न लागिसकेको मुसाले के दिन सक्थ्यो? हाम्रो डाक्टर साहबको यस्तै प्रवचन कुनामा बसेर त मुसोले पनि सुन्या रहेछ। डाक्टर साहबले भनेको सुन्या रहेछ, अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्डाय पापाय परपीडन। यो जाँडको घ्याम्पोमा कुहिएर मर्नुभन्दा निकाला खाउ धर्म त हुन्छ हैन? सबैको भलो चिताउँदो रहेछ। अनि बिरालोले भनेछ, निकाल्न त निकालिदिन्छु, धोका त दिन्नस्। आज नेतागणहरूले त प्रतिबद्धता ब्रेक गरेका छन्, 12 बुँदे सम्झौता टेरेका छैनन्, मानेका छैनन्, तेरो के विश्वास? बिरालोले भनेछ, आइज पहिला सम्झौता गरौँ। अनि मुसा र बिरालोले पनि सम्झौता गरे। अब बिरालोले मुसालाई जाँडको घ्याम्पोबाट निकाल्यो। निकालेको त त्यो मुसो पुरै जाँडमा लतपतिएको थियो। केमा लतपतिएको थियो? जाँडमा। अब त्यो बिरालो कस्तो, मुसो पुरै जाँडमा लतपतिएको थियो। अब त्यो बिरालो कस्तो बिरालो रहेछ? जाँड रक्सी नखाने बिरालो रहेछ, शाकाहारी भेजिटेरियन होइन, नखाने क्या। अब त्यो बिरालोलाई प्रसाद पर्यो, जाँड फाल्नु गहतको झोलमा, कहिल्यै नखाएको चिज। बिरालोले यसो सोचेछ, टकटकाएर खाए भइहाल्छ नि। मुसोलाई यसरी टकटकाएछ, यसरी टकटकाएको त मुसो फुत्केर भाग्यो। पर पुगेको मुसालाई गाली गर्दै भन्छ, अघि गरेको सम्झौता बिर्सिस, अघि गरेको प्रतिबद्धता बिर्सिस। बिरालोले भन्छ, बिर्स्या छैन दाइ, बिर्स्या छैन, अघि जाँड खाएको बेलामा के के भन्यो भने त्यस्ता गरेर। साथीहरू, अन्तिममा मैले भन्न खोजेको यति मात्रै। आज जति पनि विषयमा हामीले चिन्तन गर्यौँ, मनन गर्यौँ, महसुस गर्यौँ, त्यसलाई व्यवहारमा उतार्नका लागि आफ्नो ठाउँबाट प्रतिबद्ध हुन जरुरी छ। भगवान बुद्धलाई एकजना व्यक्तिले सोध्छन्, तिमी सधैँ सकारात्मक सोचको कुरा गर्दै प्रवचन दिएर हिँड्छौ, सकारात्मक सोचले पेट भरिन्छ? के तिमीले सकारात्मक सोचको प्रवचन दिएपछि सबै मान्छेको जीवन परिवर्तन भएको छ त भनेर एकजना युवाले सोधेछ भगवान बुद्धलाई। अनि भगवान बुद्धले भन्नुहुन्छ, तिमीलाई बनारस जाने बाटो थाहा छ? तिमीलाई बनारस जाने बाटो थाहा छ? त्यो युवाले भन्छ, किन थाहा नहुनु? अनि तिमी घरमा बसेको बेलामा धेरै मानिसहरू बनारस जानका लागि आउँदा हुन्, होइन? आउँछन् नि। अनि मान्छेहरू अल्मलिन्थे होला, तिमीलाई बाटो सोध्छन् कि सोध्दैनन्?
सोध्छन्, अनि तिमीले थाहा भएको बाटो देखाइदिन्छौ कि देखाइदिनौ? किन नदेखाइदिनु? थाहा भएको बाटो मैले देखाइदिएको छु। अनि भगवान बुद्धले सोध्नुहुन्छ, तिमीले बाटो देखाइदिएका सबै मान्छेहरू बनारस पुगेका छन् त, गएका छन् त? त्यो चाहिँ छैन भने। मैले अन्तिममा यहाँलाई निवेदन गर्न खोजेको, बाटो देखिसकेपछि हिँड्न कसले पर्छ? आवाज आएन, कसले पर्छ? आफैले पर्छ, आफैले पर्छ। र मलाई विश्वास छ आज हामीले जति पनि विषयवस्तुहरूमा चिन्तन गर्यौँ, मनन गर्यौँ, त्यसलाई यहाँले व्यवहारमा उतार्नुहुनेछ। Knowledge alone is not power. If knowledge is put into work, that is power. यो होइन? 2500 वर्ष अगाडि भगवान बुद्धले भन्नुभयो, हेर तिमीहरू पनि बुद्ध हौ, म पनि बुद्ध हुँ, तिमीहरू र ममा केही फरक छैन। फरक एउटै कुराको छ, तिमीहरू सुतिराखेको बुद्ध, म जागेको बुद्ध। तिमीहरू सुतिराखेको बुद्ध, म जागेको बुद्ध। र तपाईँ हामी पनि आफ्नो ठाउँबाट जागौँ। सबैजनालाई धेरै धेरै शुभभावना छ। आउनुहोस्, अन्तिममा सबैजना मिलेर एउटा जागरण गीत गाउँ। मेरो स्वर राम्रै छ नि? ठिक छ? लय त आफ्नै पाराको होला, तर यसको शब्दलाई महसुस गर्नु होला। सबैजना आफ्नो ठाउँबाट उठौँ एकपटक। म डाक्टर साहबलाई पनि अगाडि निम्त्याउँछु। सबैजना मिलेर यसलाई दोहोऱ्याउनेछौँ, महसुस गर्नेछौँ। राकेश, सुदर्शन भाइ, हजुरहरूलाई म अगाडि निम्त्याउँ। हाम्रो अध्यक्षज्यू सबैजना, श्रीकृष्ण सर, पूर्व अध्यक्षज्यूहरू सबैजना अगाडि आइदिनु होला। रामजी दाई कहाँ हुनुहुन्छ? भित्र पस्न कोट चाहिन्छ, गाउनुहोस् त। स्वर त मेरो भन्दा पनि राम्रो हो कि के हो यहाँको? अलि ठुलो स्वरले गाउँ ल सबैले, लय मिल्न पर्दैन, यसको भावलाई बुझिदिनु होला। जुन ढोकामा भित्र पस्न कोट चाहिन्छ,
ढोकामा भित्र पस्न कोट चाहिन्छ,
लाग्दैन भोक मलाई त्यहाँ भगवान पाइन्छ।
लाग्दैन मलाई त्यहाँ भगवान पाइन्छ।
जाग हो, जाग हो,
जाग हो, जाग हो।
जुन ढोकाभित्र छिर्न भनेको जुन मन्दिरभित्र, मस्जिदभित्र, गुम्बाभित्र छिर्न तल्लो जात माथिल्लो जातको लेबल लगाइन्छ, धनी गरिबको लेबल लगाइन्छ, उच निचको लेबल लगाइन्छ, त्यहाँ भगवान पाइँदैन भने। कोही जान्छन् काबा काशी, कोही चारै धाम,
कोही जान्छन् काबा काशी, कोही चारै धाम।
अलख निरञ्जन घरभित्रै छन्, बाहिर के को काम।
अलख निरञ्जन बाहिर के को काम।
काबा भनेको मक्का मदिना, यहाँलाई थाहा छँदैछ। काशी गया भनेको त बुझ्नुहुन्छ। कोही जान्छन् काबा काशी, कोही चारै धाम, अलख निरञ्जन घरभित्रै छन्, बाहिर के को काम। ईश्वरलाई पाउने पहिलो भर्याङ भनेको आमा हो। जन्म दिने बाबा आमा र बाटो देखाउने गुरुहरू भनेका साक्षात ईश्वर हुन्। तर आज यी ईश्वरहरू, यी देवताहरू आज ओझेलमा छन् अनि कालीगढले बनाएको मूर्ति र ढुङ्गाको पछाडि मान्छे दौडिएको छ। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। खोज्यो स्वर्ग गर्यो पाप, जान्दैन कर्मको गति। रिट्ठाको रूख रोपेर कहाँ फल्छ कागती। साथीहरू, जे रोप्यो त्यही फल्छ। प्रकृतिको नियम हो, nature's law. What you sow, so shall you reap. र आज तपाईँ हामीले जे रोप्छौँ त्यही फल्नेवाला छ। बालक देखे, युवा देखे, देखे बुढेसकाल,
बालक देखे, युवा देखे, देखे बुढेसकाल।
धन सम्पत्ति हुँदा हुँदै किन छौँ कंगाल।
धन सम्पत्ति हुँदा हुँदै किन छौँ कंगाल।
जाग हो, जाग हो,
जाग हो, जाग हो।
यति महत्त्वपूर्ण शरीर, अघि नै डाक्टर साहबले धेरै कुराहरू व्याख्या भइसकेको छ। मैले हजुरहरूलाई 50 लाख रुपियाँ दिन्छु, कसैले एउटा आँखा दिनुहुन्छ मलाई? दिनुहुन्छ? दिँदैन। तर यति प्राइसलेस आज हामीसँग जीवन छ, तर यति सुन्दर मानव जीवनलाई आज मानिसहरूले धेरै कुरामा सम्झौता गरेर बसेको हुन्छ। सम्झौता नगरौँ। एउटा मयुर आहारा खानको लागि जङ्गलबाट बाहिर आउँदो रहेछ अनि एउटा सिकारी मयुरको प्वाख, मयुरको शिकार गर्ने र प्वाख बिक्री गर्ने उसको पेसा रहेछ। एक दिन सिकारी त्यसरी नै मयुरको शिकार गर्नका लागि जङ्गलमा जान्छ अनि जङ्गलबाट बाहिर आएर एउटा मयुर नाच्छ अनि आहाराको खोजीमा हिँड्दो रहेछ। एक दिन सिकारीले भन्छ, सोध्छ कि म पनि दुईवटा प्वाखको लागि, आफ्नो पेटको छाक टार्नको लागि मयुरको शिकार गर्नुपर्छ। यो मयुर पनि आहारा खोज्नका लागि जङ्गलबाट बाहिर निक्लिनुपर्छ। उसले एक दिन मयुरलाई प्रस्ताव गर्छ, ए मयुर भाइ, मयुर भाइ, हेर तिमी पनि एक छाक आहाराको लागि जङ्गलबाट बाहिर निक्लिन्छौ, कहिलेकाहीँ त भोकै सुतेको देखेको छ। म पनि तिमीको शिकार गर्न नपाएर कहिलेकाहीँ घरमा रित्तै फर्किनु परेको अवस्था छ। हेर आज तिमी र म एउटा सम्झौता गरौँ। मयुरले भन्छ, के हो सम्झौता भन्नुहोस्। अनि सिकारीले भन्छ, हेर तिमीलाई सधैँ म एक मुठी आहारा यो पोखरीको छेउमा ल्याएर राखिदिन्छु, जङ्गलबाट आउनु अनि त्यो आहारा खानु, नाच्नु अनि फेरि नाचेर जङ्गल फर्किनु। जङ्गल फर्किने क्रममा सधैँ दुईवटा प्वाख चाहिँ निकालेर सधैँ यो पोखरीको छेउमा राखिदिनु। मैले दुईवटा प्वाख पाउने, तिमीले आहारा खान पाउने, यो सम्झौता गरे हुन्न? अनि मयुरले ठिकै त हो, मलाई पनि आहाराको लागि तडपिनु परेन, यो दुईवटा प्वाख निकालिदिन्छु, के भएर भन्ने सोध्छ र उसले प्रतिबद्धता गर्छ। त्यसरी नै सिकारीले गरेको प्रतिबद्धता पुरा गर्छ। महिनौ बित्छ, एक दिन सिकारीले त्यसरी नै खानेकुरा लिएर आएर पोखरीको छेउमा राखिदिन्छ। जङ्गलबाट मयुर बाहिर निक्लिन्छ। नाचिसकेपछि अब आहारा खान पर्यो भनेर गएर आहारा खान खोज्दै गर्ने क्रममा उसको आँखा पोखरीमा पर्छ। आँखा पोखरीमा परेपछि उसले आफ्नो तस्बिर देख्छ। तस्बिर हेर्दै गर्दा ऊ पुरै नाङ्गिसकेको थियो, रित्तो भइसकेको थियो, पुरै नाङ्गिसकेको थियो, रित्तो भइसकेको थियो। मैले आज अन्तिम समयमा यहाँको बिचमा राख्न खोजेको, कतै तपाईँ हामीले पनि यस्तै साना साना सम्झौताहरूमा कतै हाम्रो जीवन नाङ्गी त सकेको छैन। एकचोटि आफैलाई प्रश्न गर्नु। साना साना सम्झौताहरू, आज म उठ्दिनँ भोलिबाट उठ्छु, आज म यो गर्दिनँ भोलिबाट गर्छु, आज एक दिन त खान्छु भोलिदेखि म खाँदिनँ, यस्ता किसिमका सम्झौताले हुनसक्छ एक दिन तपाईँ हाम्रो जीवन पनि नाङ्गिन सक्छ अनि जीवनको अन्तिम क्षणमा पछुताउन पर्न सक्छ। मैले आज तपाईँहरूलाई एउटा आफन्त भएर निवेदन मात्रै गर्न खोजेको कि आज गर्न सक्ने कामलाई आजबाटै सुरुवात गरौँ। प्रतिबद्धतालाई कहिले पनि भोलि नबनाऊ, आजैबाट गरौँ। हुन्छ होला? हुन्छ? हुन्छ? यस। आउनुहोस्, अन्तिममा भगवान भेटाइदिउँ। भेट्ने हो? भगवान भेट्नुहुन्छ? भेटाइदिउँ? भेटेपछि दक्षिणा चढाएर जानुपर्छ नि फेरि। हुन्छ? छलकपट छोड सिधा सादा चाहिन्छ। सबैले गाउनुहोस् त।
छलकपट छोड सिधा सादा चाहिन्छ।
आँखा चिम्ली भित्र हेर भगवान पाइन्छ।
आँखा चिम्ली भित्र हेर भगवान पाइन्छ।
जाग हो जाग हो,
जाग हो जाग हो,
जाडो भोगे गर्मी भोगे भोगे वर्षायाम,
जाडो भोगे गर्मी भोगे भोगे वर्षायाम,
सङ्गी साथी छोडी एक दिन जानु परमधाम।
सङ्गी साथी छोडी एक दिन जानु परमधाम।
एक दिन मर्नुपर्छ भनेको क्या आज धेरैजनाले भन्छ जन्मेपछि मर्नुपर्छ, कसलाई थाहा छैन भन्छ। तर मैले अघि पनि निवेदन गरेँ कि थाहा मात्रै भएर हुँदैन, बोध हुनुपर्छ। सोच्नुहोस्, एक दिन मर्नुपर्छ भन्ने बोध हजुर हामीलाई भयो भने कहिल्यै तछाड मछाड लोभ लालच घमण्ड हुन्छ होला? सबै कुरा अरूलाई दिउँ जस्तो लाग्दैन, अरूको सहयोगी बनाऊ जस्तो लाग्दैन, मैले मात्र पाउन पाए हुन्थ्यो जस्तो लाग्छ? लाग्दैन। एक दिन मर्न पर्छ भन्ने कुराको बोध। जाडो भोगे गर्मी भोगे भोगे वर्षायाम, सङ्गी साथी छोडी एक दिन जानु परम। सबैले एकचोटि भनौँ त, जाग हो जाग हो, जिजु गए बाजे गए गए बन्धु भाइ,
जिजु गए बाजे गए गए बन्धु भाइ,
हामी पनि जाने हो त्यही बाटो समाई,
हामी पनि जाने हो त्यही बाटो समाई।
जाग हो जाग हो,
जाग हो जाग हो।
अहिले हलबाट बाहिर निक्लेपछि जति पनि साथीहरूलाई भेट्छौँ नि उहाँहरूलाई भन्ने जाग हो जाग। घरमा पनि टेलिफोन गरेर फोन हेलो नभन्ने, जाग हो जाग। अब हामी सबैले एक्लै अर्काको हात समाउँ त, एक्लै अर्काको हात समाएर, एक्लै अर्काको हात समाएर अब चाहिँ के भन्नुपर्छ होला? जागेर।